नमस्कार हजुर, नमस्कार। अब मेरो यात्रा चाहिँ पाथिभरा भेटारको हुँदैछ है। अहिले चाहिँ म आफ्नै गाउँमा छु, देवाल चोकमा छु। अब चाहिँ म जानु लागेकै, यो चाहिँ देवाल चोक हो। अहिले म पाथिभरा मन्दिर जाँदैछु है। यसरी जाँदैछु। यसरी जाँदैछु, जाँदैछु। यसरी आज तलको दृश्यहरू भेटार पाथिभरा। एकजना आन्टी हुनुहुन्छ, उहाँ चाहिँ इन्दियाबाट आउनुभएको अरे, अलिकति जाँदै हुनुहुन्छ। यसरी हामी जाँदैछौँ है पाथिभरा। अब पुग्नु पुग्नु लाग्यो। अब पाथिभराको दर्शन गर्नु त म त आएको होइन, मान्छे लिएर आएको है म। यसरी आफ्नो मान्छेको नाममा यसरी बनाइदिनु भएको छ है चौतारा अनि बस्ने। यसरी म जाँदैछु यी माथि। यसरी एकजना आन्टी पनि आउँदै हुनुहुन्छ, इन्डियाबाट आउनुभएको अरे। अब हामी पुग्नु पुग्नु लाग्यौँ है मन्दिर। यो चाहिँ हाम्रो शिव मन्दिर हो। शिव मन्दिर राम्रोसँग देख्दैन घामले। शिव मन्दिर पारिको चाहिँ पाथिभरा मन्दिर, पार्वती मन्दिर, पाथिभरा मन्दिर हो। तल आज चाहिँ पुरा हुस्सु लागेको छ। यस्तो छ है पाथिभराको। यसरी अलिअलि लाल गुराँसहरू फुलेको छ। यो शिव मन्दिर हो। यहाँ चाहिँ मर्मत कार्य हुँदैछ। तल यहाँदेखि धरान देख्नु पनि आज मधुरो छ। यसरी हाम्रो मजाको ब्रिज पनि बनाएको रहेछ यहाँ। मान्छे हिँड्ने पारी पारी डाँडासम्म। यो चाहिँ हाम्रो पाथिभरा भेटार हो। मन्दिरदेखि अलिक परतिर, मन्दिरदेखि अलिक पूर्वतिर। बाटो त ब्रिज पनि मजाले बनाइरहेछ। यसरी यो ब्रिज हो। यसरी ब्रिजमा अब म चढ्न लागेको छु। यसरी 12 मिटरको स्थापना 2042 साल हुक्पा चोङबा लिम्बूले बनाउनु, राम यशोदा हुक्पा चोङबा लिम्बू पुल बनाउनु। अलिक घामको उहिले परेर यसरी ब्रिज पनि बनाउनु भएको छ। धेरै राम्रो बनाउनु भएको छ। मान्छे आन्तरिक पर्यटकको लागि धेरै राम्रो। यसरी स्थापना मान्छे यहाँदेखि दृश्य अवलोकन गर्ने ठाउँ बनाउनु भएको छ। यहाँ बनाउनेको मान्छेको नाम यहाँ छ। यसरी त केही देखिँदैन, सबै तुवालोले भरिरहेछ। चट्टान खोपेर मजाको पो ठाउँ बनाउनु भएको छ।
यसरी चट्टानको छेउमा भिडियो बनाउँछु मैले। यस्तो छ चट्टान, खतरा चट्टान छ। यसरी मैले आजको भिडियो बनाउँछु। यस्तो छ। तलदेखि आउँदैछ है, दर्शनार्थीहरू आउँदै हुनुहुन्छ, तलदेखि आउँदै हुनुहुन्छ, दर्शनार्थीहरू आउँदै हुनुहुन्छ। यसरी हाम्रो स्थापना गर्नुभएको छ मान्छेहरूले। यस घुम्ने मान्छेहरूलाई चाहिँ यसो पानी परेको बेला, घाम लागेको बेला ओतको लागि यसरी ब्रिज पनि बनाउनु भएको छ मजाको। यो चाहिँ धनकुटा सागरगढी गाउँपालिका वार्ड नम्बर चाहिँ थाहा भएन कति पर्छ। यसरी ब्रिज बनाउनु भएको छ पारी। यो पारीको यो शिव मन्दिर हो। यो चाहिँ यस्तो फलामको ब्रिज बनाउनु भएको छ। यसरी यसरी मजाको फलामको ब्रिज बनाएर तर्ने ठाउँ बनाउनु भएको छ। यस्तो छ आजको मेरो दिनचर्या। यस मान्छेले खर्च लगानी गरेका छन् आफ्नो नाममा। पारीको माता हो, यो चाहिँ शिव मन्दिर हो। यस्तो छ। परको छ पाथिभरा मन्दिर, अब म पर जानु लागेको। यो पाथिभरा मन्दिर। म जाँदैछु पाथिभरा मन्दिरतिर। यो पाथिभरा मन्दिर हो। आज अलिअलि भिड छ, आज शनिबार भएर। उहाँ हाम्रो पाहुनाले गर्दै हुनुहुन्छ। माथि यो पारीको चाहिँ शिव मन्दिर है।
अब हामी आउँथ्यौँ यहाँबाट।
पाथिभरा मन्दिर है यो। आज भिड रहेछ आज। दर्शनहरू भिड रहेछ आज मन्दिरमा। मान्छेले राम्रो गरेछ। पैसालाई यहाँ सदुपयोग गर्नुभएको छ। बाटोघाटो मन्दिर आउने ठाउँमा मान्छेलाई दृश्य लोकन गर्नलाई। अहिले त चैत महिना हो, लालीगुराँस फुल्ने टाइम हो, तर कम्ती कम्ती छ यहाँ। यो परको चाहिँ पाथिभरा मन्दिर, अलिक परको चाहिँ शिव मन्दिर, यो तल चाहिँ उहाँहरू चाहिँ गइसक्नु भएको छ भगवान्को ठाउँमा। उहाँहरूको आफन्तले चाहिँ बनाइदिनु भएको छ उहाँहरूको नाममा। तल यस्तो छ यहाँको दृश्यहरू आज भेटारको। अब धरान त देखिँदैन आज। यो परको कालो कालो आउँछ घामले गर्दा। यस्तो छ आजको दिनहरू।
आज धेरै भिड छ। यसरी पूजाआजा गर्नुहुन्छ। माथि आज त धेरै छ। दर्शन गर्दै हुनुहुन्छ। यो मेन हाम्रो गेट हो। हाम्रो आयुक्त सरसँग बसिरहेको छौँ है पाथिभरा पार्किङमा। यहाँ हेर्नु नि, दुईजना आएको हो यसरी। उहाँ त गेम खेल्दै हुनुहुन्छ। आज भिड चाहिँ पाथिभरा मन्दिर आउनेको मान्छेहरूको गाडी पार्किङ नपाएर र त ठुलो यो पहाडलाई खनेर यत्रो बनाएको आज नि व्यवस्थित तरिका नभएको छ नि त। यस्तो छ। अझै गाडीलाई त्यो भएको छैन। यस्तो छ। गाडी पार्किङको व्यवस्थित तरिका नभएर। त्यसो अब हामी पनि उहाँहरू आएपछि जाने हो। गाडी राख्ने ठाउँ धेरै छ नि तर। कहाँ हुन्छ हौ ढुङ्गा गाडी? यहाँ मान्छे पर्खिँदा पर्खिँदा यहाँ खै कति बजी हामी आइपुगेको, 9 बजी, 12 बजी लागिसक्यो। मान्छे आएको छैन। एकजना हाम्रो साथीलाई निद्रा लागिसक्यो। आयुक्त बहादुर चेम्जोङ। अब हाम्रो भेटारको यात्रा आज सकिनेछ। माथि यो के स्काई वाक हो, माथि भेटार हो। अब धुम्म परेछ। अब तल जाने हो, धरान जाने, माथि यस्तो छ। अब हामीले लाग्नु लागेको तलतिर।